गरेर आज म यहाँ उपस्थित भएको छु हस्ताक्षरको लागि। हजुर, म बिनु कोइराला, रबिको भाउजू, सामाजिक अभियन्ता है। आज सिग्नेचर गर्न भनेर बानेश्वरदेखि पहिलाबाट सब नेपाली दाजुभाइ दिदीबहिनीलाई समेटिएर मात्रै म गर्छु भन्ठानेको थिएँ, तर हरेक दाजुभाइहरूले जानुहोस् न दिदी एकचोटि पहिला आफूले सुरुवात गर्नुहोस् भन्नुभयो र म आएको हो है। आफैबाट गर्नुपर्ने रहेछ। मैले चाहिँ बिट मार्छु भन्ठानेको थिएँ, किनभने परिवारको सदस्यले बिट मार्ने भयो। सफल हुनुहोस् यो शुभकामना पनि। र रविजी छिट्टै नेपालीको मनमुटुमा बस्नुहुन्छ र छिट्टै रिटर्न फर्केर आउनुहुन्छ भन्ने आशको साथ आज सिग्नेचर गरियो।
घर घण्टी घरमा छौँ। विशेष गरी रवि लामिछानेको भाउजू पनि आज यहाँ उपस्थित हुनुभएको छ र उहाँले हस्ताक्षर भर्खरै मात्र गरेर फर्किनु भएको छ। नमस्कार भाउजू, स्वागत छ। आज देवरको घर आइपुग्नुभयो, के छ देवरको हालखबर?
देवरको हालखबर त अब उता कारागारमा बिचरा दुखी नै होला है। यस्तो गर्मीमा एउटा पङ्खाको भरमा बस्नु कति दर्दनाक भएको होला। त्यो आलिसान महलमा र त्यो आलिसान जुन भवनमा बस्नेहरूलाई त त्यसको पीडा त थाहा छैन होला, तर जे हुनुहुन्छ सकुशल हुनुहुन्छ, राम्रो हुनुहुन्छ
अब तपाईँ घर परिवारभित्रकै मान्छे हस्ताक्षर गर्न आएन भनेर विवाद पनि थियो।
थियो।
रवि लामिछानेको भाउजू अरू बेला बोल्ने तर अहिले रविलाई पर्दा चाहिँ आएन पनि भनिरहेका थिए।
हजुर,
तपाईँ विवाद भइसकेपछि आउनु भएको?
एकदम नै गलत। म विवाद भन्दा पनि सबभन्दा पहिला भान्सेले, घरको परिवारले सबैलाई समेटेर मात्रै लास्टमा बाँकी कुची रहेको अलिकति मात्रै खाने हो नि त, त्यही लास्टमा आएर गर्छु भनेको थिएँ। किनभने आफ्नोलाई आफ्नोले साथ दिने हो, रगतको नाता मात्रै आफ्नो नाता होइन, भावनात्मक नाता पनि नाता हो। मेरो चाहिँ रविजीसँग भावनात्मक नाताले म भाउजू भएको हो, त्यसैले गर्दा उहाँलाई चाहिँ मैले हरेक नेपालीलाई समेटेर लास्टमा आएर गर्छु भनेको थिएँ। तर हरेक क्वेसन आइरह भएर यो बोल्ने मात्रै रहेछ, यसले रासोपालाई साथ दिएको होइन भनेर मैले नेपाली जनतालाई जसले राम्रो गर्छ त्यसैलाई साथ दिने, त्यसपछि रासोपा त झन् मेरो आफ्नो भइहाल्यो।
यो हस्ताक्षरको उद्देश्य के हो? हस्ताक्षर गरिसकेपछि आखिर आउने परिणाम चाहिँ के हो?
हस्ताक्षरबाट नेपाली जनताले कति माया गर्दा रहेछन् भने यी भ्रष्ट दलालहरू छन् नि, यिनीहरूलाई खबरदारी गर्नलाई हो। नेपाली जनताले अब तिमीहरूलाई छोड्दैनन्, किनभनेदेखि नेपाली जनतालाई लुट्नुसम्म लुट्यौ। एउटा चेन्ज गर्न भनेर आएको 2 वर्ष अगाडि आएको पार्टीलाई बिचमै मुन्टा निमठेर फाल्ने कोसिस गरेका छौँ नि, त्यसको परिणाम हो यो हस्ताक्षर। यो हस्ताक्षर हामीले मुटुको दुईटा कुनामा राखेर सजाउनेछौँ। कतै पनि तपाईँहरूले कुनै पनि भ्रममा नपर्नुहोस्, यो हस्ताक्षर एउटा नाटक गरेका भनेर रासोपाले नाटक गरेका भन्ने होला, यो गलत हो। रासोपाले नाटक गर्दै नाटक गर्नेको पर्दाफास गर्छ।
अहिले सडकमा देख्ने हो भने निकै अशक्त व्यक्ति पनि आएका देखिएको छ, सँगसँगै वृद्ध आमा बुबाहरू पनि आइरहेको छ।
हजुर हजुर,
तपाईँले भित्र प्रवेश गर्दै गर्दा चाहिँ कस्ता कस्ता व्यक्तिहरूलाई भेट्नुभयो?
मैले त हेर्नुहोस् अब अस्ति पनि देखिरहेको थिएँ, म त आज चाहिँ मैले 80 वर्षको आमालाई नि देखेँ, 84 वर्षको बुवालाई नि देखेँ। धेरै मान्छेहरूले नेपाली जनताले भनौँ न अब परिवर्तन चाहेको रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो। हामीले धेरै नै सह्यौँ, अति भयो, अति भएपछि क्षति हुन्छ भनेर यो अब चाहिँ चेन्ज, नेपालले चेन्ज खोजेको, त्यही चेन्जको लागि हामी हस्ताक्षरमा आएको हौँ।
यो हस्ताक्षर सकिसकेको हो कि घण्टीघर लगभग शून्य जस्तो देखिएको छ अहिले?
एकदम नै गलत। हेर्नुहोस् अहिले ठाउँ छैन, बाहिर हेर्नुहोस्, बाहिर फुटपाथ पनि भरि भराउ छ, तपाईँहरूले हेर्न मुस्किल। यहाँ हेर्नुहोस् पार्किङको व्यवस्था अलिक कम छ, किनभने सानो प्लेस छ, किनभने हामीले कसैसँग लुटेको छैन नि त सम्पत्ति, रासोपाले कसैसँग भ्रष्टाचार गरेको छैन, कसैसँग कमाएको छैन। त्यसैले गर्दा हाम्रो सानो पार्किङ स्थलमा हामी सीमित छौँ। त्यसैले गर्दा बाहिर नै हाम्रो पार्किङ अस्तव्यस्त भइरहेछ, यसले गर्दा अलिकति हामीलाई गाह्रो भएको छ।
यो हस्ताक्षर सँगसँगै क्युआर विवादमा आयो, क्युआर किन पैसा उठाइयो, किन सङ्कलन गरियो भन्यो, त्यसको पारदर्शी खोजिरहेका छन् जनताले।
हजुर
यो हस्ताक्षर सँगसँगै क्युआरमा पैसा चाहिँ किन जम्मा गरियो?
हजुर, एकदम नै गलत हो, किनभने यो सेवा हो, कुनै पनि चन्दा उठाएको होइन। यो भ्रम चाहिँ म आज तपाईँहरूलाई पुष्टि गरिदिन चाहन्छु। म पनि अहिले आएँ, मैले हस्ताक्षर गरेँ, मैले 1 रुपियाँ दिएको देख्नुभयो तपाईँहरूले। तपाईँहरू सँगसँगै म मेरो पछाडि पछाडि हुनुहुन्थ्यो, तपाईँहरूले मेरो भिडियो खिचिरहनु भएको छ, उहाँहरूले पैसाको कुरा गर्नुभयो। यो सबै भ्रमको सिर्जना गरेर नेपाली जनतामा भ्रामक बनाएर नेपाली जनताको मनमा रासोपा ठग हो, यसले चन्दा उठाएर नेपाली जनतालाई भ्रामक बनाएको छ भन्ने यो उहाँहरूले चरितार्थ गर्न खोज्नु भयो। यसको खण्डन गर्छु म। रासोपाले चन्दा असुली गरेको होइन। सहयोग गर्ने मान्छेले रविको रिहाईको लागि मान्छेले लाल पूर्जा लिएर आउनु भएको छ भने मान्छेले 500, 100, 50 रुपियाँ त्यो दान दिएको, चन्दा भन्न मिल्दैन।
तपाईँले चाहिँ किन दिनु भएन?
सबैले सबै दिनुपर्छ र मलाई इच्छा लागेन, मैले दिइनँ, नदिन नि पाइँदो रहेछ त। उहाँहरूले माग्नु भएर माग्नु भएन नि त, त्यस हुन्छ।
ए नदिँदा पनि हुने रहेछ।
तर यहाँ त कस्तो भ्रामक समाचार सम्प्रेषण गरिदियो भने रासोपालाई गिराउनलाई चन्दा असुली भइरहेछ, रासोपामा सिग्नेचरको साथसाथै चन्दा पनि उठाइरहेछ। यो गलत हो।
त्यो पनि मिसन 84 को लागि भनिरहेका छ
आज यो तपाईँहरूको मिडियाबाट नेपाल मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि यो कुरा जाओस् कि रासोपाले चन्दा उठाएको छैन। आज मैले पनि प्रमाणित गरेँ, मैले आज 1 रुपियाँ पनि दिएको पनि छैन, म दिनेवाला पनि छैन, किनभने रासोपाले मागेको होइन।
कि घरैबाट क्युआर गरेर आउनुभयो कि?
एकदम नै गलत। मसँग क्युआरै छैन, म तपाईँलाई बकाइदा मेरो मोबाइल देखाइदिन सक्छु। म कुनै पनि क्युआर बोकेर हिँड्दिनँ, मेरो एप्स नै हेर्न सक्नुहुन्छ।
भनेपछि तपाईँले 1 रुपियाँ तिर्नु भएको छैन, तर रासपालाई गलाउनको लागि र पछि पार्नको लागि चाहिँ मिसन 84 भनेर भ्रामक समाचारहरू सम्प्रेषण भयो।
यो छैन एकदम। कस्तो भने उहाँहरू डराउनु भएको छ, काम्नु भएको छ। अब यो हस्ताक्षरबाट डराउने मान्छेले के गर्नुहुन्छ? उहाँहरू एउटा रविलाई थुनेर ठुलो सेयर भई भन्ठानु भयो, यो गलत हो। नेपाली जनता संयमित हो, कमजोर पक्कै पनि छैनन्। नेपाली जनताले चाह्यो भने नि बङ्गलादेश होइन, बङ्गलादेशभन्दा बढीको बाढी आउँछ। अहिले बर्खा पनि लागिरहेछ, बाढी आउन धेरै छैन। त्यसैले गर्दा सम्हालिनुहोस्। म त उहाँहरूलाई बारम्बार सजग गरेको छु। रवि एउटालाई व्यक्तिलाई थुनेर रासोपा बन्द हुँदैन, यो कुरा पनि बुझ्नुहोस्।
त्यो सँगसँगै न्यायालयलाई असर गर्ने गरी तपाईँहरूको सिग्नेचर पनि आएको छैन र नेपालको कानुनले पनि दिँदैन, तपाईँहरूले गर्नुभएको सिग्नेचरको अर्थ छैन पनि त भन्छन् नि।
कानुनमा किन हामीले सिग्नेचर गर्न कानुनको सहायता लिनुपर्ने हो?
होइन, सिग्नेचर त्यसको अर्थ त चाहिएला नि।
हामीले हस्ताक्षर गर्न नपाउने हो? अर्थ त हामीले हाम्रो साथमा, रासोपाको साथमा हामीलाई माया गर्ने दाजुभाइ दिदीबहिनी कति हुनुहुन्छ भनेर डाटा निकाल्न खोजेको। उहाँहरू त्यहीबाट त तर्सिसक्नुभयो। 20 लाख जनाले सिग्नेचर गरेको देखेर उहाँहरू काम्नुभयो, छटपटाउनु भयो। अनि यसलाई अर्कै अर्कै नामाकरण गरेर यो सिग्नेचर भने बिना अर्थको लाएर, किनभने हामीलाई झुक्क्याउनु खोज्नुभयो। अब हामी झुक्किनेवाला छैन। 35 वर्ष हामी झुक्क्यौँ, अब हामी नेपाली जनता झुकिँदैनौँ। हामीले सही को हो, ऊ राइट को हो भन्ने कुरा हामीले सबै देखिसक्यौँ।
अब तपाईँको देवर भएको हिसाबले पारिवारिक हिसाबमा अलि नजिक, केही समय अगाडि रवि लामिछाने काठमाडौँ आउने व्यापक हल्ला थियो, तर वर्तमानका गृहमन्त्रीले रोकियो भन्ने आरोप लागियो।
हजुर हजुर हजुर।
त्यो हो कि होइन? काठमाडौँ आउन चाहेका हुन् कि त्यो फन्डा मात्रै मचाइएको हुन्?
होइन, जसलाई पनि हेर्नुहोस् त्यस्तो अहिले रूपन्देही जस्तोमा कति गर्मी होला, हुन त बिचरा त्यहाँ बस्ने सबै दाजुभाइ दिदीबहिनी सहेर बस्नु भएको छ। रविजीले पनि देशको लागि भनेर सहनु भएको छ नि। हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको थियो जेल जाने मान्छे एकदम स्ट्रङ भएर बलियो भएर आउँछ भने अब रविजी शेर भएर आउनुहुन्छ। उहाँहरूले बिरालो बनाउनु खोज्नु भएको थियो नि, रविजी शेर बनेर आउनुहुन्छ, हेर्दै जानुहोस्। रविजी काठमाडौँ आउनु चाहनु भएको थियो, किनभने आफ्नो फ्यामिली यतै भएर उहाँ आउन चाहनु भएको, तर उहाँहरू डराउनु भयो। रविजी जेलमा आउन चाहँदा पनि उहाँहरू डराउनु भयो भनेपछि रविजीलाई कसरी हुन्छ सडाउनु खोज्नु भएको छ। नेपाली जनताले सड्न दिनेवाला छैनन्, ढुक्क हुनुहोस्।
आरोप रवि लामिछानेलाई के लागिरहेको छ भने मिसन 84 अगाडि नै छुट्ने र 84मा बाहिर निक्लिएर शेरजै गर्जेर हिँड्ने भन्ने लागेको छ, तर रवि लामिछानेलाई छुटाउन सक्दैनन्, प्रमाणै छैन भनिरहेका छन् त।
हजुर, सबभन्दा ठुलो कानुन हो, कानुनभन्दा माथि कोही पनि छैन। दोषी प्रमाणित गर्यो भने त मैले बारम्बार भने, आज म रासोपाको बिल्डिङबाट पनि भन्दैछु, रविलाई दोषी प्रमाणित गर्यो भने 20 वर्ष जेल हाल, तर सहकारी पीडितले पैसा पाउनुपर्छ। सहकारी पीडितले पैसा पनि नपाउने अनि रविलाई ल्याएर जेल लाउनेको अर्थ के हो त? कि सबैलाई सहकारी पीडितलाई पैसा दिनु पर्यो, रविले खाएको हो भने होइन भनेदेखि रविलाई एउटालाई लगेर थुनेर उहाँहरूले आफूलाई सर्वेसर्वा ठान्नु भएको छ, यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। त्यसैले गर्दा नि उहाँहरूले नि आफ्नो खुट्टामा आफैले बन्चरो हान्दै हुनुहुन्छ। भोलि 84, अहिले त उहाँहरूले नारा लाउँदै हिँड्नु भएको छ मिसन 84। जब रविजीले मिसन 84को नारा लाउनुभयो, अब उहाँहरूको मिसन 84मा उहाँहरूको 0% आउँछ, हेर्दै जानु होला। किनभने नेपाली जनताले सबै बुझिसकेका छन्। अब भ्रामक खेती गरेर हुनेवाला केही छैन। अब असारको 15मा गएर हिलो खेता गएर फोटो खिचाएर बिउको माला लाएर उहाँहरूले कृषि क्रान्ति लिएर आउनु भएको, नेपाली जनतालाई छारो हानेर यो गलत गर्दै हुनुहुन्छ।
भनेपछि रासपा मिसन
त्यही बिउले खेत रोप्न पाएको भए, मान्छेलाई मल पाएको भए आज कृषि प्रधान देश हामी अर्को विदेशी मुलुकमा आश्रित हुनु पर्दैन थियो अन्नको लागि। आज हामी इन्डियाले पठाएन भने हामी भोक भोकै मर्छौँ। यस्तो स्थिति आइसकेको छ। यस्तोमा उहाँहरू नाटक गर्न 15 गतेलाई सक्नुहुन्छ भने महिना दिन गएर उहाँहरू गर्नुहोस्, तर उहाँहरूको हिम्मत छैन।
तर त्यही व्यक्ति होइन जसले यहाँ आएर सिग्नेचर गर्दा हाई हाई पायो, तर त्यही व्यक्तिले गएर हिलोमा असारमा हिलोमा हिलो खेलेको दृश्य सार्वजनिक भएपछि चाहिँ उहाँहरू चाहिँ आलोचनाको घेराबन्दीमा पर्नुभयो त।
एकदम नै गलत। हिलो नै खेल्नु छ भने महिना दिन खेलौँ न। नेपाली जनतालाई हिलोमा खेल्ने मान्छेलाई मलको हेर्नुहोस्, मल लिनलाई अहिले नेतामा हात जोड्दै, नेताको घर घरमा हात जोड्दै हिँड्नु परेको छ किसानहरूलाई। मल पाउन सक्नु भएको छैन, बिउ पाउनु भएको छैन, उहाँहरू किसानहरू कति पीडित हुनुहुन्छ, त्यसको लागि उहाँहरूको आवाज छैन। उहाँहरू सामाजिक सञ्जालमा फोटो खिचाएर भाइरल भएर हामीले असार 15 मनायौँ। असार 15 एक दिन मनाएर कृषि क्रान्ति आउँछ त? यो गलत हो नि त, यो देखाउटी हो। त्यही भएर भन्छु, देखाउटीमा कसैले पनि पछि नलाग्नुहोस्।
अहिले पछाडि बोर्डमा लेखिएको रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर भनिएको छ।
हजुर,
यो राजनीतिक प्रतिशोध भनेको के हो? जनताले बुझेका छैनन् कि अझै पनि सडकमा आएका छैनन्? राजसभा पनि त्यति धेरै सक्रिय भएको जस्तो देखिएन।
अब रवि लामिछानेलाई प्रमाणित गर्न पनि सक्नु भएको छैन उहाँहरूले, यो दोषी हो यो भनेर। 2 वर्ष आएको पार्टी 21 सिट लिएर आयो, उहाँहरू काम्नुभयो, डराउनु भयो। अहिले त 21 सिट लिएर आयो, 84मा त बहुमत लिएर आएर सरकार बनाउँछ, हाम्रो अस्तित्व जान्छ। किनभने हामीले ब्रह्मलुट गरेको पैसाहरू सबै रविले एक एक गरेर खोतल्छ र राष्ट्रियकरण गर्छ, हामी धोती नै टोपी हुन्छौँ भन्ने उहाँहरू डराउनु भयो। त्यसैले गर्दा उहाँहरूले रविजीलाई अहिले जेल कोच्नु भयो। तर धेरै दिन छैन, रविजी छिट्टै आउँदै हुनुहुन्छ।
यो पार्टीभित्रकै विवाद पनि छाताछुल्लो हुने गर्दछ, बेला बखतमा मिडियामा निकै चर्चाको विषय पनि बन्छ।
हजुर हजुर,
अहिले जो पूर्व भनौँ या अहिले त हुनुहुन्न महामन्त्री मुकुल ढकाललाई राजसभाले स्वागत गर्न सक्छ कि सक्दैनन्?
राम्रो व्यक्तिलाई हेर्नुहोस्, आफूले जन्माएको छोरछोरीको माया जसलाई पनि लाग्छ र त्यो छोरछोरीलाई बिर्सिनलाई धेरै गाह्रो पनि हुन्छ। त्यसैले गर्दा राम्रो व्यक्ति र उहाँले सप्रेर अब सुध्रेर आउनुहुन्छ भने अवश्य स्वागत गर्नुपर्छ। नेपाल यो रासोपामा नि हरेकलाई स्वागत छ। दुश्मन त जसको नि हुन्छ, जहाँ दुश्मन हुन्छ त्यहाँ नै झन् राम्रो काम हुँदै जान्छ। खुट्टा तान्ने मान्छे भएन भने त अगाडि बढ्नै सकिँदैन, लात हानेर हिँड्ने हो नि त।
ए भनेपछि उहाँहरू यहाँ भित्र फेरि प्रवेश गर्ने बाटो छ अझै पनि।
रासोपाले कसैलाई छेक बन्धन लाउँदैन, रासोपाले सबैलाई स्वागत गर्छ र एक ठाउँमा समेटेर रासोपा अगाडि बढ्छ।
अहिले सदनभित्र उठेका राजसभाले उठाएको एजेन्डामा नि अब ब्याक हुन लागेको हो कि यो अहिले भिजिट भिसा प्रकरणले गर्दाखेरि राजसभा आफै फस्दैछ भन्छन्, ब्याक हुन्छ कि हुँदैन राजसभा पार्टी?
हजुर, एकदम नै गलत। अब त्यो दोष त लाउन पाइहाल्यो, दोष जसले जसलाई लाउन पनि पाइन्छ। आफ्नो कालो करको छोप्नलाई अहिले रासोपाले दोष लगाइएको छ। प्रमाणित गर, प्रमाणित गर्नु पर्यो। तपाईँहरूको त प्रमाणित गरेर त तपाईँहरू जब रवि लामिछानेलाई सहकारीको मुद्दा पर्दा टेबुल ठटाई ठटाई राजीनामा, नैतिकताको नाममा राजीनामा दिनुपर्छ भनेर रवि लामिछानेले त राजीनामा दिएर जेल शुद्ध गरेर बस्नु भएको छ। तपाईँहरूको नैतिकता कहाँ गयो त? तपाईँहरूलाई त यत्रो लान्छना लगाइरहेछ, हरेक नेपालीको सोसल मिडियाभरि तपाईँहरूको फोटो छ्यापछ्याप्ती भएको छ, तपाईँहरू भिजिट काण्डमा पर्नु भएको छ भने खै त तपाईँहरूलाई लाज शरम, लाज हुने मान्छेले नि सरेन्डर गर्न सक्नु पर्थ्यो नैतिकताको आधारमा, खै त उहाँले गर्न सक्नुभएको?
अहिले यो पार्टीको कार्यवाहक सभापतिले चाहिँ संसदमा बोल्नु भएको कुरा चोर्नीलाई भन्दा पनि हामीले चोर्नीलाई चाहिँ केही छैन, तर हामी राम्रो काम गरेर खानेलाई चाहिँ स्पष्टीकरण उहाँहरूलाई दिँदै हिँड्नु परिरहेछ भन्नुभयो।
हजुर
त्यो सिधा हिसाबमा काङ्ग्रेसमा हो, तर आम जनताले एमाले चाहिँ रासपालाई पेलेको भन्ने बुझेको छ, भित्री रूपमा चाहिँ काङ्ग्रेसले रासपालाई पेल्यो भन्छ नि।
हजुर, हेर्नुहोस्, पेल्न त विपक्षी पार्टीलाई जसले पनि पेल्न खोज्छ, जो पनि आफू सर्वे सर्वा हुन जसलाई पनि रहर लाग्छ। छोरा सानो छ, अलिकति ठुलो भएपछि बाउलाई अलिकति साइड लाएर म ठुलो हुनु पाए नि हुन्थ्यो भने जस्तै जसलाई पनि त्यस्तो आउँछ। आयो भन्दैमा तर हडप्न पाइएन र ठुलो मान्छेको अलिकति मर्यादामा बस्नुपर्छ। तर बुढो भइसकेपछि जुन बेला पनि ओगटेर यही हो मेरो, म बाहेक अरू कोही आउनु हुँदैन भन्नु चाहिँ यो चाहिँ उहाँहरूको मूर्खता हो।
तपाईँले भर्खरै भन्नुभयो भने छोरा ठुलो हुँदै गएपछि आफ्नो बुबालाई साइड लाउँछ भने जस्तै रासपा आउन बित्तिकै एमाले काङ्ग्रेस र माओवादीलाई साइड लाउनु खोज्नुको परिणाम हो त आज रवि लामिछाने जेल जानु।
यही हो। किनभने युवाले देश चलाउनुपर्छ भने हरेक नेपालीको जनआवाज भयो, युवामय देश बनाउनुपर्छ। युवाले देश चलाएपछि देश उन्नति र प्रगतितिर लाग्छ भन्ने हरेक मान्छेको मनस्थिति भयो। त्यसैले गर्दा अब युवा आयो, 21 सिट लिएर आयो, 2 वर्ष आएको पार्टीले, त्यही भएर उहाँहरू डराउनु भयो। अब यो पार्टीले त 84 आयो भने त बहुमत लिएर आउँछ, हामी खत्तम हुन्छ भनेर उहाँहरूले डरले गर्दा रविलाई सिद्ध्याउनु खोज्यो। तर हामी सिद्धिन दिँदैनौँ। 3 करोड जनताको साथ छ। आज देखिहाल्नुभयो 20 लाख हस्ताक्षर पुगिसकेछ, अब झन् बढ्दैछ। निकिताजी चितवनमा गएर हस्ताक्षरको कार्यक्रम बनाउँदै हुन्छ भनेपछि शुभचिन्तक कति रहेछौँ भन्ने कुरा उहाँहरूले चाहिँ अब देख्दै हुनुहुन्छ।
एक ताका तपाईँको एउटा भिडियो निकै भाइरल भयो, रवि लामिछानेलाई पोखराबाट छुटाउनको लागि तपाईँ आफै मन्दिरमा गएर भाकल समेत बुझाएर फर्किनु भएको भन्ने सत्य हो?
एकदम नै, एकदम नै, एकदम नै, एकदम सत्य हो। म गोरखकाली गएको थिएँ। गोरखकाली गएको बेला किनभने मेरो भावनात्मक नाताले रवि देवर हो, त्यसैले गर्दा उहाँलाई छुटाउनको लागि भने म गोरखकाली मातालाई दर्शन गर्न गोरखा पुगेको थिएँ।
अब यो रूपन्देहीबाट फुस्काउनको लागि चाहिँ के के गर्दै हुनुहुन्छ?
त्यो अब भगवान् त एउटा हाम्रो आस्थाको केन्द्रबिन्दु मात्रै हो होइन, आफूले कार्य कर्तव्य त आफूले निभाउनुपर्छ। त्यसैले गर्दा रवि अब नखाएको विष लाग्दैन, 2-4 दिन त्यो विषले लट्ठ्याएको मात्रै हो, त्यो विष छिट्टै निस्किनेछ र रविजी रिहा भएर आउनुहुनेछ।
अब 84को टार्गेट के छ तपाईँहरूको?
84मा घन्टीमय देश बनाउने र हामी नेपाली जनताले जति दुःख पाएका छौँ, जति पीडामा बसेका छौँ, जति यिनीहरूले लुटेका छन् नि नेपाली जनतालाई, त्यो राष्ट्रियकरण गरेर त्यो सम्पत्तिलाई हामी नेपाललाई समृद्धितिर लानेछौँ।
अब रवि लामिछाने जेलभित्र जानु, हिरासतमा रहनुको मुख्य एजेन्डा भनेकै सहकारीको पैसा हिनामिना भनिएको छ।
हजुर,
रवि लामिछाने छुटिसकेपछि चाहिँ सहकारी पीडितले पैसा पाउँछ?
पाउँछन् भन्दा नि उहाँको कुरालाई सम्बोधन गर्नै पर्छ। रविजीलाई हामी खबरदारी पनि गर्छौँ, किनभने उहाँकै कतिजनाले त हेर्नुहोस् मुद्दा पनि फिर्ता लिइसक्नु भएको छ होइन, त्यो कारण पनि र रविजी बाहिर निस्केपछि सहकारी पीडितको लागि चाहिँ सम्बोधन पनि हुन्छ, सकभर पैसा फिर्ता गर्न हामी उहाँलाई चाहिँ दबाब दिन्छौँ।
जो उजुरीकर्ता थियो उनीहरूले नै मुद्दा फिर्ता लिइसक्दा पनि रासपा दह्रो भएर लाग्न सकेन, आफ्नो मान्छे आफ्नो प्रमाण हुँदाखेरि पनि सरकारसँग डटेर लाग्न सकेन भन्ने आरोप लाग्यो नि।
हेर्नुहोस्, कानुनभन्दा माथि कोही छैन, रासोपा कानुनलाई उल्लङ्घन गरेर हिँड्दैन, त्यसैले गर्दा कानुनको मर्यादामा बसेर स्मुथ तरिकाले अगाडि बढ्दैछ र हामी साथ दिँदैछौँ।
अब भोलिको दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? यो हस्तक्षेपले कुनै परिणाम लिएन भने के गर्नुहुन्छ? आगामी योजना के छ?
यो हामीले हस्ताक्षर कसैलाई देखाउनलाई गरेको होइन, किनभने हामी हाम्रो साथमा हाम्रो दाजुभाइ दिदीबहिनी कतिसम्म हाम्रो साथमा हुनुहुन्छ भनेर हामीले प्रमाणित मात्र गर्न खोजेको। हामीलाई यसको दबाबले भन्दा पनि रविजीलाई निकाल्ने हाम्रो टार्गेट हो। रविजी पक्कै पनि निस्किनुहुन्छ, यसमा दुई मत छैन,
भनेपछि तपाईँहरू पनि स्वीकार्नुहुन्छ कि विपक्षले भने जस्तै हस्ताक्षर गरेर न्यायालयमा कुनै प्रभाव हुँदैन, यो छिडेको आफ्नो माहौल बनाउनुको लागि मात्रै हो।
हुँदैन एकदम। माहौल भन्दा पनि यो त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले कतिसम्म माया गर्नुहुन्छ भनेर हामीले क्यालकुलेसन गर्न खोजेको र प्रमाण हुने भए त रविजीलाई यसरी हस्ताक्षर गरेर निकाल्ने भए त हामीले अहिले 2 लाख 3 लाख पुर्याउँथ्यौँ होला नि त। त्यो त हामीले अरूको सिग्नेचर गरेर नि गर्न सक्थ्यौँ नि, तर देख्नु भएको छ हेर्नुहोस् माहौल कति ऊ छ अहिले, क्राउड छ, किनभने यहाँ त हस्ताक्षर गर्नेको मान्छे लर्को आइरहेछ, यहाँ मात्रै होइन हरेक ठाउँमा रासोपाको सिग्नेचरको कार्यक्रम भइरहेछ।
भाउजू भएको हिसाबले एउटा प्रश्न सोधेँ, आज देउर्कै घरमा आउनुभयो तर यहाँ तपाईँसँग जिम्मेवार व्यक्ति कोही पनि देखिन, किन खुसुक्क आउनुभयो?
हजुर हजुर, त्योभन्दा पनि जिम्मेवार व्यक्ति भन्दा पनि जिम्मेवार व्यक्ति त आफ्नो काममा नि लाग्नु पर्यो। उहाँहरू सांसद हुनुहुन्छ, यहाँ आएर पार्टीमा हल्लिने होइन नि त, सांसदले त बसेर काम गर्ने हो, त्यसैले काम गर्न जानुभयो। रासोपा हल्लिएर पार्टी कार्यालयमा नाचेर उपर खुट्टी लाएर बस्नेमा परेन, काम गर्नेमा पऱ्यो। त्यही भएर मेरो साथ त मेरो मन मुटुमा हुनुहुन्छ, उहाँहरू सँगै टाँसेर बस्नेमा माया प्रेम हुने हो र?
अब शनिबार निकै बाक्लो भिड थियो, त्यो सँगसँगै पूर्व प्रधानमन्त्री वर्तमानका प्रतिपक्ष दलका नेताहरू पनि आएर यहाँ हस्ताक्षर गर्नुभयो, ठुलो भिड थियो, भिडबाट चाहिँ तपाईँ भाग्नु भएको?
एकदम नै गलत। भिडसँग म कहिले पनि भाग्दिनँ, किनभने भिड भने को भेडा बाख्रा होइन, पक्कै पनि मेरा नेपाली दाजुभाइ दिदीबहिनी हो, उहाँहरूसँग डराउनु पर्ने आवश्यक छ र? नबिराउनु नडराउनु, खाएको विष पो लाग्छ, नखाएको विष लाग्छ। त्यसैले गर्दा हामी खुल्ला छाती भएर आज तपाईँको मिडियामा म डर लाग्ने भए आउँदै आउँदैन थिएँ होला नि। डर छैन, गल्ती गर्नु हुँदैन, डराउनु पर्दैन,
भनेपछि भोलि हर हिसाब खोज्यो भने रासपाले जनतालाई दिन सक्ने तागत छ।
एकदम नै तागत छ। त्यही भएर त आज रासोपाले यतिका सङ्कलन गर्न सफल भएको छ नि। हरेकको एक एकको हिसाब किताब पनि लिन्छ र हिसाब किताब पनि पक्कै बुझाउनेछ।
तपाईँले हातमा बोक्नु भएको भित्र के थियो भनिएको छ, हिरासतभित्र बस्दा लेखिएको केही कुराहरू महत्त्वपूर्ण कुरा लेखिएको छ भनिएको छ, त्यो हो कि बनावटी हो त्यहाँभित्र लेखिएको?
हजुर, एकदम नै। यो चाहिँ रविजीले कारागारमा बस्दा लेख्नु भएको, उहाँले के गरेर बस्ने भन्दा आफ्नो वेदनाहरू पोख्नु भएको छ र रासोपाको उन्नतिको लागि लेख्नु भएको छ यो। त्यही भएर म भन्दा पनि मैले त पढिसकेको छु, मेरा साथीभाइहरूलाई दिनलाई भनेर मैले बोकेर हिँडेको।
यसभन्दा अगाडि बस्दाखेरिको डायरी खोसियो, प्रहरीले खोसियो भनिएको थियो, योचोटिको चाहिँ खोसेको रहेनछ।
हजुर, योचोटि चाहिँ किन हो खोज्नु भएन छ उहाँहरूले, डायरीदेखि पनि डराउनु भएको रहेछ भन्ने कुरा त प्रमाणित अस्ति नै भइसकेको छ। जब एउटा लेखेको डायरीसँग डराउँछ भनेपछि रविसँग अनि सरकार डराएको होइन त, रविसँग सरकार डरा भएर त लगेर रूपन्देहीमा लगेर कारागारमा राखिदिइरहेको छ। हेर्नुहोस् त, रविजी आयो भने उहाँहरूको सातो पुत्लो के होला? कतिजनाले त रविजी छुट्नुहुन्छ भनेर स्लिपिङ ट्याब्लेटै खान सुरु गरिसक्नु भयो अरे। तर नडराउनुहोस्, रविजी बाघ होइन सिंह हो। आक्रमण बिस्तारो हुन्छ, सिंहले आक्रमण गर्ने बेला नि एकैचोटि झ्याप्प हान्दैन, बिस्तारो स्लोली स्लोली जान्छ, टाइम आउँदैछ।
भनेपछि अहिले सिंह एकदम रिसको चुरमुरमा हुनुहुन्छ, बाहिर निक्लिनु बित्तिकै सबैलाई चिथर्ने हो।
चिथर्ने भन्दा नि जब भोकाएको शेर हुन्छ नि, त्यसले आक्रमण कस्तो तरिकाले गर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छैन। रविजी भोकाएर बसिरहनु भएको छ, अब छिट्टै उहाँहरू शिकार बन्दै हुनुहुन्छ।
अब रासपालाई तपाईँको सन्देश अर्थात् यही भित्रको सदस्य भएकोले यो भित्रको केही व्यथिति बाहिर आइरहन्छ नि,
एकदम नै गलत। मैले रासोपाको सदस्यता ल्याएको छैन, म रासोपाको सदस्य होइन, म सिग्नेचर गर्न साथ दिन आएको हो।
पार्टी प्रवेश होइन।
देवर मैले पार्टी प्रवेश गरेको छैन अहिलेसम्म, यो भ्रममा चाहिँ नपर्दिनु होला।
हामी आम जनताले नबुझेको कुरा रवि लामिछानेको घरभित्रकै सदस्यले रासपालाई स्वीकार्न सकेको छैन, सदस्य बनेको छैन।
एकदम नस्वीकारेको भए म आज भाउजू बनेर यति मिडियामा आउँदै पनि थिइनँ होला र यहाँ सिग्नेचर गर्न बानेश्वरदेखि यहाँ आउने पनि थिइनँ होला। म सिग्नेचर गर्नलाई क्युआरबाट पनि गर्न सक्थेँ होला, तर म आफ्नै देवर बाबुको बिल्डिङमा आएर गर्छु भनेर आएको। किनभने परिवारको सदस्यले नै साथ दिने हो। रगतको नाताले त अंश बन्डाको यस्ता र यस्ता गरेर साथ नदेलान्, तर हामी भावनात्मक माया हुने मान्छेले नि आएर पक्कै साथ दिन्छौँ।
जुन खालको अहिलेको माहौल छ नि, यो माहौल 84सम्म रहने अपेक्षा छ कि छैन तपाईँ?
84 मात्र होइन, 94 सालसम्म रहन्छ, हेर्दै जानुहोस्।
हस्, नमस्कार।
हस्।